हेलो, नमस्ते, फेरि पनि स्वागत छ तपाईहरुलाई मेरो नयाँ भिडियोमा। धेरै दिन पश्चात यो भिडियो बनाइरहेका छु। केही व्यस्तताको कारणले गर्दाखेरि अलिकति आलस्यपन पनि भयो, त्यसले गर्दाखेरि आज धेरै दिनपछि मैले भिडियो बनाइरहेको छु। यो बटरफ्लाई पप्पी पनि मेरो धेरै फुलिसकेको छ र यो फुलिसकेकोलाई चाहिँ म यसरी चुट्टाएर यसलाई चाहिँ हामी टी, यसलाई चाहिँ चिया बनाएर खानुपर्छ। टी चिया भन्दा पनि यसलाई पानीमा भिजाएर खायो भने चाहिँ यो सेहतको लागि राम्रो हरे भनेको चाहिँ सुनेको, कतिको के हो थाहा छैन। अब यसलाई चाहिँ छानामा सुकाउनु पर्ने हुन्छ। र यहाँनिर चाहिँ हाम्रो यी सिल्टेम्बुर सुकिरहेको छ, दामी सिल्टेम्बुर यो चाहिँ सुकाइरहेको छ। यसलाई चाहिँ तेल, के अरे नुनमा हालेर राख्यो भने चाहिँ पछि भातसँग यो कुत्रुम कुत्रुम खानु चाहिँ एकदमै मिठो हुन्छ। स्मेल दामी छ यसको। ल, यहाँ मेरो चिया बनिसकेको छ। यो चाहिँ हो स्याली। स्यालीले पुच्छर हल्लाइदेऊ स्याली। हल्लाइदेऊ पुच्छर, पुच्छर ढिक ढिक गर। खाने, खाने कि नखाने? स्यालीले खाने कि नखाने? चोर्छस्, चोर्नु माथि माथि चढ्छस्। यसले दामी हल्लाइदिन्छ कान चाहिँ, यसको चाहिँ दामी छ, एकदम दामी छ मेरो डगी यो स्याली। तर अलिकति यो चाहिँ नयाँ मान्छेहरूसँग चाहिँ एकदमै झ्याम्मिनु मान्दैन, यो चाहिँ टोक्ला टोक्ला जस्तो गर्छ नि। ल, अब चिया खुवाइ हुन्छ। चिया साथसाथै यहाँ डाइजेस्टिभ बिस्किट पनि खुवाइ हुन्छ। के स्मुदी अरे यो चाहिँ? ओट्स स्मुदी। ओट्स स्मुदी चाहिँ तयारी हुँदैछ। यो चाहिँ एकदमै ओट्स अलिकति भिजाएर राखेको छ। यहाँनिर ब्यानाना, अन्त यो छ। यो चाहिँ हेल्दी भन्दा पनि यसले चाहिँ तपाईँको पाचन तन्त्रलाई एकदमै मजबुत राम्रो बनाउँदो रहेछ। मैले पनि खान्छु। र यसले चाहिँ के हुँदो रहेछ भने हाम्रो टोयलेट चाहिँ एकदमै, के भन्ने, राम्रो। यदि तपाईँको टोयलेट पातलो पातलो त्यस्तो डाइरिया भएको जस्तो छ भने त्यसलाई पनि यसले राम्रो गर्दो रहेछ। यदि तपाईँलाई कन्स्टिपेसन छ, तपाईँको चाम्रो चाम्रो टोयलेट पुप आउँदैछ भने यसले सफ्ट गर्ने काम गर्छ, एकदमै राम्रो। उहिले उहिले हामीले मसिनो हुँदा तपाईँहरू कतिजनालाई थाहा छ बुलगर भन्ने चिज थाहा छ, थाहा छैन। त्यो बुलगर खाँदाखेरि चाहिँ मजाले टोयलेट फासा आउँदैन, त्यस्तै हुँदो रहेछ यसले पनि। यो oats is nothing but bulgur जस्तो लाग्यो मलाई। अब यो बिस्किट र चिया खुवाइ हुँदैछ, अलिकति डिप गयो। यसमा चाहिँ अब दुध, आमाम, पानीको मात्रा चाहिँ अलिक धेरै भएन र दुध पनि हाल्यो, केरा, अब पोमोग्रेनेट पनि छ, त्यो चाहिँ माथिबाट नपिसिकन जुसरमा घोलेर चाहिँ अब यी रेडी भइसकेको छ स्मुदी, हेल्दी स्मुदी। अब फेरि यो चाहिँ अर्को यो फ्रिजमा जान्छ, यो चाहिँ दिउँसोको भाइको कोटा स्मुदीको। यो चाहिँ मेरो भाग हो। मेरो भाग चाहिँ म अलिकति चिया सिया खाएर मात्रै खान्छु। ओके, thanks भयो। अहिले बादमा खान्छु। यसलाई चाहिँ यहाँ टेबलमा लगेर राखिराख्नु पर्ने हुन्छ। पहिला चिया बिस्किट खाएर चाहिँ त्यहाँबाट मात्रै स्मुदी खुवाइ हुन्छ साथी हो। स्मुदी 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 भनेको त स्मुदी होइन अरे, यो सेक अरे। यो के shake? Banana shake, oat shake, milk shake, whatever shake. अब यो पोमोग्रेनेट चाहिँ छोडाएर, यो त के हो? यो पोमोग्रेनेट त नपाकिकन बेच्नु ल्याएको थियो कि के हो? हरियो हरियो छ त। अब यसलाई चाहिँ छोडाएर यहाँनिर तुप्लुङ तुप्लुङ हाल्नुपर्ने हुन्छ, माथिबाट छोडाएर हाल्नुपर्ने हुन्छ। म छोडाएर हाल्छु है त। ल, अब म खान्छु, अरू कुरा देखाउँदै गर्छु। स्याली चाहिँ के टाउको हल्लाउँदै यता र उता? ओइ, के भयो? कान चाहिँ दामी हल्लाइदिन्छ यसले। पुच्छर हल्ला, पुच्छर हल्ला कि कान हल्ला? के हल्लाउँछ? कान हल्लाउँछ? लु, कान हल्ला। ए, ब्युटिफुल गर्ल। अब यो के अरे, यो सेक चाहिँ खुवाइ हुँदैछ। यो सेकमा चाहिँ तपाईँको सबै कुरो छ नि, माथिबाट पोमोग्रेनेट पनि लगाइदिएको छु। मिठो मिठो भन्दा पनि यो चाहिँ हेल्दी, तपाईँहरू पनि बनाएर खानुहोस् है। हामीले चाहिँ ब्रेकफास्ट अघि खाइसक्यौँ। यहाँ चाहिँ मेरो गेस्टको बटर टोस्ट र प्लेन अन्डा बनिँदैछ। उहाँ चाहिँ भर्खर भर्खर आउनुभयो, त्यसले गर्दाखेरि। ल, यो अमलेट पनि अलमोस्ट रेडी भयो र ब्रेकफास्ट पुऱ्याउनु पर्छ अब गेस्टजीलाई। ल, मेरो चाहिँ गेस्टहरू हुनुहुन्छ र गेस्टहरूको लागि चाहिँ आज यी आलु पोटलको सब्जी, यहाँ अन्डा करी, यहाँ चाहिँ दाल बनेको छ। अब चाहिँ धमाधम प्लेटिङ गर्नुपर्ने हुन्छ। क्युकम्बर, अब अमिलो अचार, भात सात हालेर चाहिँ यहाँ प्लेटिङ हुन्छ। प्लेटिङ चाहिँ भयो, अब खाना दिनुपर्छ अनि हामी पनि खानुपर्छ बादमा एकछिनमा। ल, अब स्टे ट्युन भन्दा पनि आजको लागि चाहिँ तपाईँहरू सम्पूर्णलाई टाटा बाई बाई। भोलिको दिन चाहिँ फेरि भोलि पर्सितिर भेटौँला। आजको लागि चाहिँ bye bye, take care, love you all, see you next time in the next video.